कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 7 सत्तीमा रहेको धान खरिद केन्द्रमा हामी पुग्दा शनिबार परेको भन्दै सरकारी काँटा बन्द थियो। किसान भने धान बेच्नकै लागि 5 दिनदेखि लाइनमा थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कर्मचारीहरू किसानलाई लाइनमै छोडेर शनिबार भन्दै बिदामा बसेका थिए। त्यहाँ किसान भने पालो कुरेर बसिरहेका थिए।
दिलकुमार।
के छ, कति दिनमा लाइन लागेको?
4 दिन।
4 दिनदेखि यही लाइनमै हो?
हजुर।
कहाँनिरबाट कहाँसम्म सर्यो लाइन 4 दिन?
4 यहाँदेखि यहाँसम्म मात्रै सर।
भनेको ऊ यहाँनिरबाट यति मात्रै सर्यो।
हजुर हजुर, चौकी। हजुर,
अहिले उता पनि
उहाँसम्मै सर्छ त लाइन।
ए त्यसो भए यो लाइन उताबाट घुमेर यसो अगाडि त्यो अगाडि सडकसम्म त्यहाँसम्मको लाइन हो।
हजुर हजुर,
अनि 4 दिनदेखि तपाईँ कहाँ खानु भएको छ, के खानु भएको छ, कहाँ बस्नु भएको छ, घर कहाँ हो?
मौरिनिया।
मौन्य के खाएर बस्नु भएको त्यहाँ?
हजुर। अब के खाने, नास्ता सास्ता खाने हो, त्यति टाढो के गर्ने।
कति क्विन्टल धान ल्याउनु भएको तपाईँले?
2 डल्ला ल्याएको अब।
क्विन्टलमा भनेर थोरै मात्रै ल्याउनु भएको रहेछ होइन?
हजुर हजुर,
के छ फेरि आज त बिदा भनेर बन्द रहेछ,
अब बिदा भएर।
मेरो भवन सिंह थारू।
के छ यहाँको अवस्था भन्नु?
यहाँको अवस्था एकदम गाह्रो अवस्था छ यो। अब त हाम्रो 5 दिन भइसक्यो यहाँ राति बस्दै बस्दै 5 दिन भइसक्यो मेरो। अहिलेसम्म हामी धेरै टाढा छौँ, अहिलेसम्म उहाँ पुगिसकेको छैन ठाउँमा।
5 दिनको लाइन
5 दिन भइसक्यो मेरो हाम्रो।
त्यो सरकारलाई धान बेच्न यति धेरै गाह्रो किन भएको होला भन्नु?
किन गाह्रो त त्यति हुने थिएन होइन। सरकारले चाहिँ काँटा एक काँटा मात्र लगाउनु भएछ, पल्टार काम गर्ने मान्छे कम छ। 10 काँटा लगाएपछि काम त्यति नै हुन्छ नि, 10 15 500 काम हुन्छ, 500 बोर मात्रै। अनि यहाँको काम गर्ने मान्छेले धेरै राखिदिएपछि काँटा 3-4 काँटा खोले राखिदियो भए त अलिक काँटा छिटो छिटो हुन्थ्यो नि, किसानको लागि अलिक सजिलो हुन्थ्यो, त्यहाँबाट राम्रो हुन्थ्यो हाम्रो।
बाहिर व्यापारीले मूल्य दिएन होइन,
बाहिर व्यापारीले महाजनले अब 2500मा किनिराखेको छ त्यहाँबाट।
त्यत्रो मिहिनेत गरेर धान 25 बेच्न सकिँदैन।
त्यति मिहिनेत गरेर किसानको अब त्यो त अब 2 क्विन्टल धान बेचेर 1 क्विन्टल पनि दिइआइरहेको छ, मलाई एक क्विन्टल युरिया आइरहेको छैन।
त्यही अब दुई रात भनौँ, अब 4-5 दिन त भइगयो हाम्रो बसेको यहाँ। अब कति दिन अझै बस्नु पर्ला, 2-3 दिन जति अझै लाग्छ होला जस्तो लाग्छ अब लाइन हेर्दाखेरि। अब अलि छिटो भइदिए अलिक घरको काम पनि हेर्न पाउँथ्यो। घरको काम पनि हेर्न यसैको कारण मिलिरहेको छैन। अब गर्ने के यस्तै।
यहाँबाट 6 किलोमिटर होइन? दर्शक हेर्नु, उहाँहरू वडा नम्बर 5 बसन्ताबाट आउनु भएको छ र उहाँहरू चाहिँ 5 दिनदेखि यहीँ सुत्नु भएको छ भनेको यहाँनिर यस्तोमा यहाँ सुत्नु भएको छ, तल यहाँ सुत्नु भएको छ। बिस्तारा उहाँहरूको यही हो र उहाँहरू यहाँ हुनुहुन्छ। अब अहिले धेरै किसानहरू त यहाँ हुनुहुन्न। अब कमसेकम खाद्यका कर्मचारीले शनिबार भनेर बन्द गरेर हिँडेका छन् कि भनेको एक दिन मात्र एक्स्ट्रा टाइम गर्न सक्दैनन् र खाद्यका कर्मचारीहरू तपाईँहरू एक दिन मात्रै एक्स्ट्रा गर्न सक्नुहुन्न शनिबार भनेर। धान खरिद बढीमा एक हप्तासम्म अलि चाप हुने हो। त्यही दिन पर्ने एक शनिबारमा पनि कर्मचारी बस्न सकेनन्। कर्मचारीले शनिबार परेको भन्दै बिदामा बस्नुपर्ने अवस्था आयो। यो दृश्य देख्दा निकै अप्ठ्यारो महसुस भयो। यो दृश्य देख्दा निकै लाज लाग्यो। किसानकै करबाट तलब भत्ता खाने कर्मचारीहरूले यो गरेको व्यवहार निकै नमज्जा लाग्यो। सरकारले एक त ढिलो गरी धान खरिद गरेको छ, त्यसमा पनि कैलालीमा निकै कम 35,000 क्विन्टल मात्रै खरिद गर्ने जनाएको छ। यसले किसानलाई झन अप्ठ्यारो परेको छ। व्यापारीले किनिदिएका होइनन्। शनिबार कर्मचारी बिदामा बसे भन्ने गुनासो सबैको आएको छ। यो निकै गम्भीर कुरा हो। यसले आगामी दिनमा किसानलाई कस्तो मनोवैज्ञानिक असर पार्ला त्यो कर्मचारीले जानुन्। यतिखेर म कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 7 मा रहेको यो सत्ती धान खरिद केन्द्रमा आइपुगेको छु। आज शनिबार भनेर खाद्यका कर्मचारीले काँटा बन्द गरेका छन् भनेको यो पछाडि लाइन देख्नुहुन्छ नि, यो लाइन चाहिँ 5 दिनदेखि किसानहरू लाइनमै छन् रे भनेर आज भन्नुभयो। भनेको अब सरकारलाई धान बेच्न पनि किसानले यति धेरै दुःख गर्नुपर्ने, अनि खाद्यका कर्मचारीहरू एक दिन शनिबार हामी त रेस्ट गर्ने हो, अस्ति हिजो अस्ति व्यापक काम गरियो हजुर, थाक लाग्यो आज त रेस्ट गर्न गएको छौँ भन्ने कस्तो गैर जिम्मेवारीपन हो कि तपाईँहरूको। तपाईँहरू एक शनिबार त काम गर्नुहोस्, एक हप्तामा त लाइन त नलाग्ला, एक दिन शनिबार आज काम गर्दै अब कैयौँ चाहिँ यहाँ धानहरू बिक्री हुन्थ्यो होला। एक शनिबार तपाईँहरू एक्स्ट्रा टाइम गर्न सक्नुहुन्न, बरु तपाईँहरू भत्ता खानु न, थप भत्ता, तपाईँहरू तलब भत्ता त खानु भएको छ। यिनै किसानले तिरेको करबाट तपाईँहरू अहिले जागिरमा हुनुहुन्छ भन्ने कुरा तपाईँले कसरी बिर्स्या के? अनि नियमकारी निकाय त चुप्पै छन् हेर्नु।
होइन, अब कम्तीमा यो धानको सिजनमा र गहुँको सिजनमा 2 वर्षमा दुईपल्ट मात्र त खाद्य सञ्चालन हुन्छ। अनि छुट्टी लिनु र जरुरै छैन। किसानहरू त अल्पत्र छन्, यहाँ रोडमा छन्। त्यही भएर अलिकता त्यहाँ निर्देशन टाइट दिनु पर्यो सर त्यहाँ त। पूर्ण टाटा खोलो यो चालु गर्न लगाउनु पर्यो र पल्लेदार थपेर चाहिएको बेलामा टिकापुरमा छुट्टै हामीसँग गोदामहरू पनि छन्। अब मौरिनिया पनि गोदाम छ हैन, त्यतातिर पनि म्यानेज गर्न हामी गरिदिन्छौँ। र अझै मैले खाद्य संस्थानलाई के भन्न चाहन्छु भने हामीसँग टिकापुरमा लगभग लगभग अधिकांश धेरै थुप्रै गोदामहरू छन्। त्यति चटर गोदाम भएको क्षेत्रमा पनि काँटाको व्यवस्था गरियोस् र हामी त्यसको व्यवस्थापन गर्न हामी एकदमै तयार छौँ। र अझै हामी त यहाँका कर्मचारीले पनि अझै उहाँलाई व्यवस्थापन पनि गरिदिने भन्ने सोच बनाएका छौँ। त्यसकारण लेबर पल्लेदारीहरूलाई अझै वृद्धि विकास गरेर चाहिँ खाद्य संस्थानको जहाँ जहाँ गोदाम छ टटट कुरा हामीसँग थुप्रै छ टिकापुर नगरपालिकामा गोदामहरू, त्यो पनि व्यवस्था हामी गर्न तयार छौँ। तर किसानहरूलाई चाहिँ अप्ठ्यारो पार्ने काम नगरियोस्, यही म खाद्य संस्था।
कर्मचारी बिदामा किन बसे भन्ने हाम्रो सवाल होइन, उहाँहरूको पनि केही काम होला। हिजो अस्ति चेक किसानलाई बाँडिएको छ, त्यसको थप केही काम गर्नुपर्ने आज काम पनि होला। तर किसानलाई 5 दिनदेखि लाइनमै बसेको देख्दा शनिबार खोलिदिए के जाने थियो भन्ने मात्रै प्रश्न हो। जनशक्ति केही थप गरेर व्यवस्थापन गरिनुपर्ने, आज शनिबार मात्रै थप त्यहाँ धान खरिद गरेको भए केही किसानका बिक्री हुन्थे, यसरी रोडमा बस्नुपर्ने अवस्था आउँथेन। यो दृश्य देख्दा यो देशका सरकार चलाउनेलाई लाज लाग्दो हो कि लाग्दैन हो? भात खान्छन् कि अन्न खान्छन् सरकार चलाउनेहरू? घाँस खाने भएर होला सायद किसानको पीडा महसुस नभएको।